ल अहिले चाहिँ हामी स्पेसल्ली म्याङदङबाट चाहिँ म्याङदङ यो चर्चबाट चाहिँ निस्किँदैछौँ।
And Philippines.
यस नेपाल नेपाल नेपाल। ल साथीहरू, हाम्रो चाहिँ अहिले आइसक्रिम पनि आइसकेको छ।
यस्तो खालको आइदियो आइसक्रिम पनि बबाल यस्तो।
एकदम दामी। र उता केटोहरू पनि छ, उता उता पर सामान आइसकेको छ। हामी चाहिँ म्याङदङमा हो र यसरी चाहिँ हामी खाँदैछौँ होइन त। ल अब हाम्रो यहाँ चाहिँ बिदाई कार्यक्रम हुँदैछ। हाम्रो सर हो, यता साथीहरू धेरैजना छ।
Love with you, love with you. Feels so true, feels so new.
सेवा नमस्ते, अन्यङासेयो, स्वागत छ मनिष राई भ्लगमा। आजको मेरो भ्लग चाहिँ एकदमै बिन्दास रमाइलो रहेको छ। र कहाँको भ्लग भन्नुहुन्छ भने आज चाहिँ मैले म्याङदङ स्ट्रिटको भ्लग लिएर आएको छु। छोटो छ, मिठो छ र म्याङदङको केही राम्रो ठाउँहरू तपाईँलाई मैले देखाउँदैछु। र स्पेसल के छ त म्याङदङमा भन्ने तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ। र म्याङदङ स्टेसनदेखि जुनै पनि 4 नम्बर 6 नम्बर यी गेटहरूबाट तपाईँ बाहिर निस्किसकेपछि म्याङदङ स्ट्रिट तपाईँ भेट्न सक्नुहुन्छ र यो एकदमै ब्युटिफुल रहेको छ। र तपाईँहरू म्याङदङ आउनुहोला। साँच्चै भन्ने हो भने साँझको बेला चाहिँ म्याङदङ एकदमै रमाइलो हुन्छ, किनभने त्यो एकदमै झिलिमिली हुन्छ। र म्याङदङमा साँच्चै भन्ने हो भने त्यहाँ 60-70% चाहिँ एकदम विदेशी अनुहार मात्रै देख्न सकिन्छ। त्यसैले साथीहरू तपाईँलाई ढिलो नगरिकन अब चाहिँ मैले म्याङदङ लिएर जाँदैछु र कस्तो छ तपाईँहरूलाई पक्कै पनि राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु साथीहरू। र अबको मेरो भ्लग भनेको चाहिँ म्याङदङ स्ट्रिटको रहेको छ है त साथीहरू। साथीहरू अहिले चाहिँ हामी म्याङदङमा छौँ। राम्री राम्रीहरूलाई हामी देखाउने कोसिस गरिरहेको छौँ है साथीहरू।
खिचिदिएको
अहिले हामी ठ्याक्कै यो म्याङदङ स्ट्रिटमा रहेका छौँ। त्यो पुलिस ड्रेस हो साथीहरू। र हामी चाहिँ अब यहाँदेखि भित्र पस्नेछौँ साथीहरू। यो दुई तले बस देख्न सक्नुहुन्छ। र यसरी चाहिँ हामी अब म्याङदङतिर छिर्दैछौँ साथीहरू। एकदमै रमाइलो यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। आज म्याङदङमा हामी के के गर्छौँ, कसो गर्छौँ, यो कुराहरू तपाईँहरूलाई म देखाउनेछु साथीहरू। अहिले चाहिँ हामी एकदमसँगले म्याङदङ एरियाभित्र छिरिसकेको अवस्था हो र आज हाम्रो जम्बो टोली रहेको छ साथीहरू। ल यसरी यहाँ लामा पनि छ मेरो साथमा र यो जम्बो टोलीमा यता पछाडितिर धेरै ठुलो टिम रहेको छ।
दाइसु एकदम हजुर।
र यसरी चाहिँ हामी साथीहरू एकदम आज सन्डेको दिन मनाइरहेका छौँ। एकदम ह्याप्पी सन्डे भइरहेको छ साथीहरू। यहाँको एकदमै राम्रो राम्रो चिज देखाउनेछौँ र म्याङदङको सबैभन्दा राम्रो ठाउँ तपाईँहरूलाई मैले ल्याइसकेको छु।
सङ्ग्राम यहीँ रहेछ।
म्याङदङको चाहिँ यो सबैभन्दा राम्रो यो चाहिँ म्याङदङ क्याथेड्रल चर्च रहेको छ साथीहरू। तपाईँलाई मैले देखाउन जाँदैछु है। र यो चाहिँ म्याङदङको चाहिँ म्याङदङ क्याथेड्रल चर्च हो साथीहरू। र यो एकदमै प्रसिद्ध चर्च हो साथीहरू यो कोरियाको। र यहाँ चाहिँ धेरै पर्यटक आउने ठाउँ पनि रहेको छ साथीहरू यो म्याङदङ क्याथेड्रल चर्च चाहिँ। र यो कोरियामा रहेको एउटा प्रसिद्ध चर्चमध्ये यो एउटा एकदमै उत्कृष्ट प्रसिद्ध चर्च हो। त्यसैले मैले चाहिँ तपाईँहरूलाई यो चर्चतिर लिएर जाँदैछु। एकदम यसको चाहिँ म प्रसिद्ध तपाईँहरूलाई देखाउनेछु। यो असाध्यै राम्रो चर्च रहेको छ वास्तवमा साथीहरू। र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि हिँडाइ अलिकति लामो उकालो भएकोले सास लामो भयो, तर म टक्कै साथीहरू, मैले चाहिँ यसरी चर्चमा ठ्याक्कै आइपुगेको छु, म्याङदोङ क्याथेड्रल चर्चमा। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो रहेको छ साथीहरू। वाह वाह वाह, ल यस्तो रहेको छ साथीहरू। र यहाँ म मेन गेटबाटै छिर्दैछु साथीहरू, र यो साइडबाट छिर्ने हो साथीहरू छिर्दाखेरि, र यहाँबाट छिर्ने हो साथीहरू। टक्कैसँगले यो भित्रको छिर्ने ठाउँ रहेको छ साथीहरू। यहाँबाट खिदो गर्ने मान्छेहरू अथवा प्रार्थना गर्नेहरू यहाँबाट जान सकिन्छ। ल अहिले चाहिँ हामी स्पेसल्ली म्याङदोङबाट चाहिँ, म्याङदोङ यो चर्चबाट चाहिँ निस्किँदैछौँ।
And Philippines.
यस, नेपाल नेपाल नेपाल। सो हामी चाहिँ अहिले म्याङदोङ क्याथेड्रल चर्चबाट चाहिँ हामी अहिले झर्दैछौँ। यो भित्र साथीहरूले चाहिँ प्रार्थना गर्यो, हामीले चाहिँ गरिएन। स्पेसली एकदमै रमाइलो भयो। यो भित्र साथीहरू पस्ने जति पसे, अब म चाहिँ पसिनँ होइन, त्यही हो अब साथीहरू।
म चाहिँ पसेँ।
र यहाँबाट हामी चाहिँ अब म्याङदोङ स्ट्रिटको भ्रमण गर्दैछौँ। स्पेसली म्याङदोङ एरिया असाध्यै राम्रो रहेको छ। सो अहिले चाहिँ हामी यसरी टक्कै हामी चाहिँ चर्च गएर चाहिँ हामी झर्दैछौँ। एकदमै स्पेसल ठाउँ रहेको छ। सो एकदमै सुन्दर, र तपाईँलाई म अगाडि देखाउँदै लानेछु साथीहरू। र यो चाहिँ म्याङदोङ स्ट्रिट रहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। असाध्यै राम्रो सुन्दर दृश्य। यहाँ मान्छेको भिड खचाखच हुन्छ। यहाँ लामा लामा, यो चाहिँ लामाडन। यसरी यता म रहेको छु सरलाई भेट्नु। र हामी चाहिँ यसरी अहिले हिँडिरहेका छौँ र यसरी यहाँ चाहिँ रमाइरहेका छौँ। यो असाध्यै राम्रो एरिया रहेको छ। यो हाम्रो सङसेङनिम हो, हाम्रो यता सर हो, यता पनि सर हो म्याडम। र असाध्यै राम्रो यो दृश्य मैले देखाउने कोसिस गरिरहेको छु। यो हाम्रो सर हो है साथीहरू। र यसरी चाहिँ हामी यहाँ हिँडिरहेका छौँ साथीहरू। यहाँको मैले एकदमै राम्रो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। असाध्यै राम्रो, असाध्यै राम्रो रहेको छ। यो म्याङदोङ स्ट्रिट भनेको चाहिँ एकदमै धेरै यो विदेशी आउने ठाउँ हो र एकदमै सुन्दर, एकदमै ब्युटिफुल मान्छेहरूदेखि लिएर ठाउँहरू एकदमै ब्युटिफुल ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई यसरी देखाइरहेको छु। र अगाडि हिँड्ने व्यक्ति को भन्नु होला, उहाँ चाहिँ हाम्रो सङसेङनिम रहेको छ, सर रहेको छ। तपाईँहरूलाई देखाउने जति म देखाउने छु साथीहरू, एकदमै राम्रो दृश्यहरू देखाउने छु। एकदमै राम्रो मात्रै नभएर राम्री पनि देखाउने कोसिस गरिरहेको छु साथीहरू। तपाईँहरूलाई जतिसम्म तपाईँहरूलाई देखाउन सक्छु त्यति मेरो प्रयास रहनेछ। र यो किसिमले चाहिँ मैले चाहिँ साथीहरू तपाईँहरूलाई चाहिँ म्याङदोङको एकदमै सुन्दर दृश्य देखाउने कोसिस गर्दैछु साथीहरू है। ल हेर्नु साथीहरू, असाध्यै राम्रो दृश्य, असाध्यै सुन्दर। यो यहाँको म्याङदोङ स्ट्रिट फुड हो साथीहरू। यो स्पेसली यो म्याङदोङ स्ट्रिट फुड रहेको छ साथीहरू। र एकदमै सुन्दर यो म्याङदोङ स्ट्रिट फुडको पनि यसको अलग्गै विशेषता रहेको छ। सो यसरी चाहिँ हामी hello hello, thank you very much, bye. र यस्तो रहेको छ साथीहरू, असाध्यै राम्रो राम्रो मैले देखाइरहेको छु।
आइ गरेको लिनुपर्छ नि, यसरी यसरी यसको अनुहार निकालिदिनुपर्छ नि।
र यसरी हिँड्दैछु साथीहरू। यहाँ मैले यो क्यामेराले जति कैद गर्छ मैले त्यति देखाइरहेको छु क्या, क्यामेराले कैद गर्ने जति। र यसरी चाहिँ मैले म्याङदोङ स्ट्रिटको तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल साथीहरू, हामी चाहिँ स्पेसल यहाँ जाँदैछौँ। हामी चाहिँ यो क्याफेमा जाने हो।
क्याफेमा गइसकेपछि चाहिँ हामी समथिङ स्पेसल त्यहाँ चाहिँ लिन्छौँ साथीहरू। सो यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। यहाँ एकदमै रमाइलो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। असाध्यै राम्रो रहेको छ यो ठाउँ साथीहरू। तपाईँहरू पनि म्याङदङमा आउनुहोला, म्याङदङको रमाइलो, तपाईँहरू म्याङदङको मनोरञ्जन सम्पूर्ण चिज लिनुहोला भन्न चाहन्छु साथीहरू। किनभने म्याङदङमा चाहिँ एकदम स्पेसल्ली यहाँ चाहिँ कस्तो रहेको छ भने यहाँ चाहिँ एकदम विशेष गरी फरेनर्स मात्रै रहेको छ। सो त्यसैले तपाईँहरू यो ठाउँमा आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला। यहाँ चाहिँ अझै इभिनिङ भइसकेपछि चाहिँ यो असाध्यै राम्रो हुन्छ यहाँको दृश्य। सो तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, सो म्याङदोङ आउन चाहिँ तपाईँहरूले मिस नगर्नुहोला भन्न चाहन्छु है साथीहरू। ओहो हो हो हो, आजको दिन एकदमै फ्यान्टास्टिक रहेको छ। सो हामी चाहिँ यसरी हिँडिरहेका छौँ साथीहरू। ओहो हो हो हो, यसरी हिँड्दैछौँ है साथीहरू। टक टक ठेक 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 ठेक। ओ लामा साथीहरू, सल्बी, हामी चाहिँ अहिले सल्बी आइपुगेको अवस्था हो। यो चाहिँ क्याफे हो साथीहरू। र अब यहाँ क्याफेमा चाहिँ गएर हामी स्पेसल समथिङ खान्छौँ र हाम्रो निकै ठुलो जम्बो टोली रहेको छ र त्यसैले हामी चाहिँ यहाँबाट भित्र छिर्दैछौँ है साथीहरू। र यो हाम्रो टिम हो, यहाँ देख्न सक्नुहुन्छ यो टिम। र यो टिम लिएर चाहिँ हामी भित्र छिर्दैछौँ। र हामी चाहिँ यहाँ क्याफेमा छिर्दैछौँ है साथीहरू। तपाईँलाई यहाँको दृश्य देखाउनै पर्ने हुन्छ। यो रातो क्यापवाला चाहिँ हाम्रो सोसिङनिम हो र यस्तो रहेको छ साथीहरू। हामी चाहिँ यहाँ आइपुगेको अवस्था हो साथीहरू। र यहाँ ठाउँ अलिकति अपुरो जस्तो देखियो र यस्तो रहेको छ साथीहरू है। हामी चाहिँ यहाँ चट्टसँगले खान्छौँ र निकै साँघुरो ठाउँ देखियो साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ अहिले आइसक्रिम पनि आइसकेको छ।
यस्तो खालको आयो कि आइसक्रिम पनि बबाल आयो क्या, यस्तो खालको।
एकदम दामी। र उता केटोहरू पनि छ, उता उता परसम्म आइसकेको छ। हामी चाहिँ म्याङदङमा हो र यसरी चाहिँ हामी खाँदैछौँ होइन त। बिन्दास यसरी बसेर खाने हो, रमाइलो गर्ने हो। अनि यहाँबाट हामी अब लगभग लगभग छुट्छौँ पनि होला। साथीहरू, हामी चाहिँ क्याफेमा बसेर एकदम स्पेसल चिजहरू खाइयो। के भन्दाखेरि के आइस खाइयो अरे, बनाना आइस, सल्फिङ, एकदम राम्रो राम्रो चिज खाइयो, एकदम एक्सपेन्सिभ ब्रेड चिज पनि खाइयो साथीहरू। अब हामी यहाँबाट हाम्रो बाटो लाग्छौँ, घुम्छौँ, रमाइलो पनि गर्छौँ अझै, किनभने यहाँभित्र हामीले रमित हेर्ने ठाउँहरू अझै रहेको छ। सो यसरी चाहिँ हामी बिन्दास रमाइलो गर्नेवाला छौँ है साथीहरू। आजको दिन रमाइलो गर्दै पनि छौँ। ल अब हाम्रो यहाँ चाहिँ बिदाई कार्यक्रम हुँदैछ। हाम्रो सर हो, यता साथीहरू धेरैजना छन्।
धन्यवाद।
ल
ए
ए 네 안녕히 가십시오. हामी कहाँ जानु अरे लामा? ल साथीहरू, अहिले चाहिँ हामी म्याङदङ स्ट्रिटमा रहेका छौँ। यो असाध्यै राम्रो ठाउँ। हेर्नुहोस् यो म्याङदङको माछाहरू कस्तो दामी। र साथीहरू, यसरी हामी चाहिँ यहाँ एकदम रमाइलो गरेर घुमिरहेका छौँ। यो स्पेसल म्याङदङको यही रहेको छ साथीहरू, म्याङदङ स्ट्रिट फुड भनेर यसलाई चिनिन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै रमाइलो ठाउँ रहेको छ साथीहरू।
कस्तो खतरा बजार यार, ठमेल जस्तो लाग्यो मलाई त।
विशेष स्पेसल्ली यो चाहिँ एकदम विदेशीहरूको लागि हो यो ठाउँ। यहाँ स्पेसली एकदमै धेरै विदेशी हुने गर्छ होइन त लामा? यो एकदमै फरेनरहरू मात्रै हुन्छ यहाँको यो एरिया चाहिँ साथीहरू, यो कोरियन भन्दाखेरि पनि। र मैले यसरी चाहिँ तपाईँहरूलाई देखाइरहेको छु यहाँको भिडभाड, यहाँको रमाइलो, यहाँको मनोरञ्जन के के गर्न सकिन्छ भनेर यो तरिकाले चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु साथीहरू। आउनुहोस्, तपाईँहरू पनि रमाइलो गर्नुहोस्, घुम्नुहोस्।
यहाँको तपाईँलाई सबैभन्दा के छ त राम्रो, त्यसको मजा लिनुहोस्। म यही भन्छु साथीहरू। यहाँ 101 छ है साथीहरू, 101 छ साथीहरू। आउनुहोस् साथीहरू है, रमाइलो गर्नुहोस्। ओहो हो हो, लामा म्याङदोङको मजा लिइरहेछौ नि होइन?
एकदमै।
ए कस्तो लागिरहेछ?
एकदमै कस्तो चित्रवाली पनि छ।
एकदम बिन्दास लागिरहेछ नि होइन? एकदम झक्कास, एकदम झक्कास छ नि होइन?
यहाँ पुतली पनि छ फोटो खिच्ने। हो।
झक्कास छ साथीहरू, एकदम झक्कास रहेको छ। त्यसैले तपाईँहरू पनि कहाँ आउनुहोस् त? म्याङदोङमा आउनुहोस् होइन त घुम्न। ओहो हो, ल साथीहरू, ओहो हो, यो त झन् अब साँझ पर्दै जान्छ नि, झन् बिन्दास रमाइलो हुन्छ क्या यो।
के सेम हाम्रो नेपालको ठमेल।
किनभने यो लाइट बल्छ नि। ओहो, मैले एउटा यो साँझको बेला पनि यहाँ मैले एउटा भिडियो बनाएको थिएँ अभिषेकसँग, 8 बजेको थियो, कति बजेको थियो।
हजुर
एकदमै रमाइलो हुन्छ यो।
हो रहेछ।
किनभने यो एकदमै धेरै फरेनर आउने ठाउँ हो नि त यो, त्यो भएर एकदमै रमाइलो हुन्छ साथीहरू। यहाँ चाहिँ विदेशी अनुहार देख्न पाइन्छ। यहाँ कोरियन अनुहार नभएर सबै विदेशी अनुहार, एकदमै बिन्दास, एकदम रमाइलो। र यसरी चाहिँ तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु साथीहरू। ओहो हो हो हो, ल आउनुहोस् है साथीहरू। तपाईँहरू कहाँ भन्दाखेरि म्याङदोङमा। कहाँ आउनु अरे? म्याङदोङमा आउने होइन त? यसरी म्याङदोङमा आउने घुम्न, ठिक छ नि होइन?
म्याङदोङमा आउनु। ठिक छ दाजु।
आजको घुमाइ खासै खल्लो पनि भएन होइन, खासै स्पेसल रमाइलो पनि भएन, किनभने not bad not good होइन।
भएन। Not bad, not good.
यतिको अब यतिको ठिकै भन्नु मान्नुपर्छ साथीहरू। हामी स्पेसल यसरी चाहिँ म्याङदोङको मजा लिइरहेका छौँ, म्याङदोङमा हामी घुमिरहेका छौँ साथीहरू। यो म्याङदोङको भिडमा हामी पनि पसिरहेका छौँ। तपाईँहरू पनि सोल नजिकै हुनुहुन्छ भने म्याङदोङ आउन नछुटाउनु होला। यहाँको एकदम स्ट्रिट फुड म्याङदोङको, अनि यहाँको म्याङदोङ स्ट्रिट आफैमा सुन्दर छ, एकदमै रमाइलो छ साथीहरू। त्यसैले यो ठाउँमा चाहिँ तपाईँहरू आउन ढिला नगर्नुहोस्। र यसरी चाहिँ हामी तपाईँहरूलाई स्पेसल स्पेसल एकदमै राम्रो राम्रो ठाउँ देखाइरहेका छौँ होइन त? एकदमै राम्रो, एकदमै मनोरञ्जन दिइरहेका छौँ होइन त हामीले?
हजुर हजुर हजुर
हो, यस्तो किसिमले चाहिँ तपाईँहरूलाई दिइरहेका छौँ साथीहरू। यही हो म्याङदोङको मजा होइन त?
हजुर।
म्याङदोङको मजा यही हो। यस्ता यस्ता मोटाहरू पनि देखिन्छ, यस्ता पातला सिगरेट खानेहरू पातलो पातलो पनि देखिन्छ। ल साथीहरू, हामी चाहिँ यसरी चाहिँ म्याङदोङको मजा लिइरहेका छौँ, म्याङदोङमा चाहिँ यसरी घुमिरहेका छौँ। असाध्यै राम्रो यो म्याङदोङ स्ट्रिट हो साथीहरू, र यसको मजा तपाईँहरूलाई दिइरहेका छौँ। ल साथीहरू, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ सोलको एकदम मिड सिटी म्याङदोङ स्ट्रिट है साथीहरू, यो तपाईँलाई मैले बारम्बार भनिरहेको छु म्याङदोङ स्ट्रिट, यहाँको स्पेसल फुडहरू, म्याङदोङ स्ट्रिट फुडहरू तपाईँहरूलाई हामीले यहाँ देखाएछौँ। र म्याङदोङको स्पेसल के के छ भन्ने कुराहरू पनि त्यसरी देखाइरहेका छौँ साथीहरू। म्याङदोङको सुन्दर दृश्य पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। त्यसैले तपाईँहरू म्याङदोङ आउनुहोला, म्याङदोङको मजा लिनुहोला, म्याङदोङ घुम्नुहोला। म यही भन्न चाहन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् म्याङदोङ चाहिँ कस्तो छ भन्ने कुरो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यता पनि म्याङदोङको यो एउटा गल्ली रहेको छ, उति नै मान्छे तपाईँ यता पनि त्यति नै देख्नुहुन्छ भने यो साइड पनि हेर्नुहोस् त्यति नै देख्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई यहाँ चाहिँ एकदम नै माथिबाट देखाउने कोसिस गरिरहेको छु साथीहरू। र यो किनभने एकदमै धेरै भिड भएर पनि हो, तपाईँहरूलाई मजाले देखाउन सकिन्न होचोमा, र त्यसैले मैले अल्गोमा देखाउने कोसिस गरिरहेको छु साथीहरू। र यसरी तपाईँहरूलाई यहाँको चाहिँ एकदम मनोरञ्जन दिइरहेको छ साथीहरू। यहाँ हेर्नुहोस्, बस्ने एउटा टोलीहरू पनि त्यति नै देखिन्छ। र यहाँ यतातिर हेर्नुहोस् साथीहरू, बस्ने टोली। ल यहाँ एउटाले गीत गाइरहेको पनि हामी देखिन्छ साथीहरू। यो हो म्याङदोङको। र अब हामी स्पेसल्ली म्याङदोङ स्टेसन आइपुगेको अवस्था हो। र अब साथीहरू हामी चाहिँ म्याङदोङदेखि तलतिर झर्दैछौँ। यो 6 नम्बर गेटबाट चाहिँ हामी तलतिर झर्छौँ है साथीहरू। म चाहिँ ट्रेन चढ्न जाँदैछु स्पेसल्ली, त्यसरी ट्रेन स्टेसनबाट चाहिँ तल झर्दैछु, किनभने यो 4 नम्बर ट्रेन चढेर म सोल स्टेसनसम्म जान्छु साथीहरू। अहिले चाहिँ म म्याङदोङ स्टेटमा रहेको छु, म्याङदोङ स्टेसन। सो यहाँबाट म टक्क ट्रेन चढेर सोलसम्म गएर सोलबाट जिटिएक्स चढेर एकदम ताल्ली फास्ट जानेवालामा छु साथीहरू। त्यस्तो रहेको छ दृश्य। ल साथीहरू, अन्त्यमा आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, किनकि मैले कस्तो गर्ने, के बनाउने, यो पक्कै पनि मलाई तपाईँहरूको सजेस्टको आवश्यकता छ। त्यसैले तपाईँहरूले कमेन्ट गरिदिनु होला। र जो जो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक, सब्सक्राइब र सेयर अवश्य गरिदिनु होला।
उहाँहरूले चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
Okay, bye.